साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मंगलबारदेखि बेपत्ता युवकको शव भिरमुनि मोटरसाइकल दुर्घटना। महेश बस्नेत निशानामा, जहाँ गए पनि आक्रमण प्रयास, विराटनगरमा चढेको गाडीमा ढुङ्गा प्रहार। स्वचालित हतियार सहित आचार्य पक्राउ। सरकारी संस्थानमा सुविधाका नाममा कर्मचारीको ब्रह्मलुट। सनाखत हुन सकेन बसपार्कमा पोको पारेको अवस्थामा फेला परेको शव। राष्ट्रिय सभागृहमा मञ्चबिनै सुरु भयो बाबुराम जनार्दनको एकता सभा। हिउँ पन्छाउँदै विकास माग्न सिमकोट आइपुगे हिमालपारीका बासिन्दा। कलेज छाडेर एडटेक बिजनेसमा जमे, भारतकै कान्छा अर्बपति बने। युक्रेन युद्ध अन्त्य गर्ने ट्रम्प पुटिन दूतहरूको गोप्य योजना सार्वजनिक के छ? एनपीएल 2 8 खेल सकियो, विदेशी खेलाडीकै भर। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
दोलखा जिल्लाको बिगु गाउँपालिका 1 ठोङठाङ भिरमा भएको मोटरसाइकल दुर्घटनामा एक जनाको मृत्यु भएको छ। बिगु 2 ओराङ देउलाङका 21 वर्षीय आङपूर्वा तामाङ मंगलबार साँझदेखि बेपत्ता भएका थिए। खोज तलासका क्रममा मंसिर 3 गते बिहान करिब 10 बजे उनी मोटरसाइकल सहित करिब 100 मिटर तल भिरमुनि मृत अवस्थामा फेला परे। दुर्घटनामा प्रयोग भएको मोटरसाइकल बा 42 प 4900 पूर्ण रूपमा क्षतिग्रस्त भेटिएको छ। घटनाबारे जिल्लाको प्रहरी कार्यालयले थप अनुसन्धान जारी रहेको जनाएको छ। नेकपा एमालेका नेता महेश बस्नेत विराटनगरमा पुनः आक्रमणको निशानामा परेका छन्। राष्ट्रिय युवा संघ नेपाल कोशी प्रदेशद्वारा आयोजित जागरण सभा तथा जेनजी पुस्तासँग अन्तरसंवाद कार्यक्रममा सहभागी हुन पुगेका बस्नेतमाथि विराटनगर एयरपोर्टबाट निस्कने क्रममा अज्ञात समूहले ढुङ्गा प्रहार गरेको हो। ढुङ्गा प्रहारबाट बस्नेत सवार गाडीको सिसा क्षतिग्रस्त भएको भए तापनि मानवीय क्षति भने भएको छैन। घटनापछि सुरक्षाकर्मीहरूले तत्काल उनी सहितको टोलीलाई सुरक्षित स्थानतर्फ लैजाने व्यवस्था मिलाएका थिए। उक्त घटनामा संलग्न रहेको आरोपमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। रौतहटमा सशस्त्र प्रहरीले स्वचालित हतियार सहित एक युवालाई पक्राउ गरेको छ। शनिबार साँझ चन्द्रपुर 4 देउराली चोकबाट मकवानपुर हेटौडा 13 पदमपोखरीका 22 वर्षीय सुमन आचार्यलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरमा बुझाइएको सशस्त्र सुरक्षा बेस सन्तपुरका प्रमुख डीएसपी राजेन्द्र बहादुर बस्नेतले बताएका छन्। पक्राउ परेका आचार्यको साथबाट CF 98 9 मोडेलको पिस्तोल, इटालियन पिस्तोल, दुवैका म्यागजिनहरू र 13 राउन्ड गोलीसहित खुकुरी पनि बरामद गरिएको प्रहरीले जनाएको छ। सरकारी स्वामित्वका संस्थानहरूमा तलब भत्ता र अन्य सुविधामा देखिएको अत्यधिक असमानताले सरकारले निगरानी गर्ने नियामक संयन्त्र कमजोर भएको स्पष्ट भएको छ। विभिन्न निगम, बोर्ड, प्रतिष्ठान तथा प्राधिकरणमा गराइएको अध्ययनले केही संस्थाले आफै तलब निर्धारण गर्ने अधिकार प्रयोग गरेको, कतिपयले 41 थरी भत्ता पाउने जस्ता अचम्मलाग्दा सुविधा पाएका छन् र कर्मचारी, ट्रेड युनियन तथा राजनीतिक पहुँचका कारण विशेष सुविधा लिने चलन रहेकाले राज्यको ढुकुटी दुरुपयोग भइरहेको देखाएको छ। अध्ययनले सुविधाहरू लुटको शैलीमा विनियोजन हुँदै आएको ठहर गर्दै यसले राज्यको सुशासनमा गम्भीर प्रश्न खडा गरेको उल्लेख गरेको छ। काठमाडौँको बसपार्क क्षेत्र टोखा नगरपालिका 9मा तन्नाले पोको पारेको अवस्थामा फेला परेको शवको शनाखत कठिन भएको छ। स्थानीयहरूले गन्ध आउने पोको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले शवलाई पोस्टमार्टमका लागि टिचिङ अस्पताल पठाएको छ। शवको अनुहारमा चोट लागेको, केही भाग सडेर गलिसकेको अवस्था देखिएको र केही दिन अघि नै मृत्यु भएको अनुमान गरिएको जिल्ला प्रहरी परिसरका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेता जनार्दन शर्मा र सन्तोष परियार नेतृत्वका समूहबीच पार्टी एकता प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ।
राष्ट्रिय सभागृहमा विशेष मञ्च निर्माण नगरी केवल पोडियम प्रयोग गर्ने व्यवस्थासहित एकता सभा आरम्भ गरिएको हो। एकता पछिको नयाँ पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी रहने जनाएको छ भने चुनाव चिन्हका रूपमा नयाँ शक्तिले प्रयोग गर्दै आएको आँखा चिन्हलाई निरन्तरता दिइने बताइएको छ। हिमालपारीको नामखा गाउँपालिका 6, लिमीका तिल, हल्जी र जाङ गाउँका बासिन्दाहरू विकासका मागसहित सदरमुकाम सिमकोट आइपुगेका छन्। करिब 5000 मिटर उचाइमा रहेको न्यालु लेकमा जमेको बाक्लो हिउँ पन्छाउँदै उनीहरू 7 घण्टा सङ्घर्ष गरेर सिमकोट प्रवेश गरेका हुन्। 15 महिला र 50 पुरुष सहितको ठूलो समूह वडाध्यक्ष पाल्जोर तामाङको नेतृत्वमा विकासका मागहरू सम्बोधन गर्न सिमकोट आएको हो। अनलाइन शिक्षा सम्बन्धी कम्पनी फिजिक्स वल्लाको तीव्र बजार विस्तार र सफल आइपिओ प्रवेशसँगै कम्पनीका सहसंस्थापक अलख पाण्डे र प्रतीक बुब भारतीय अर्बपति बनेका छन्। 33 वर्षका पाण्डे भारतकै कान्छा अर्बपति तथा 37 वर्षका बुब पनि अर्बपति बनेका छन्। इन्जिनियरिङ, मेडिकल प्रवेश तयारी तथा विद्यालय स्तरीय कोर्स उपलब्ध गराउने यो कम्पनी आफ्नो साधारण सेयर मूल्यको 42% प्रिमियमसहित सूचीकृत भएको छ। कम्पनीले 39 करोड अमेरिकी डलर आइपिओ मार्फत सङ्कलन गरेको छ र यसले भारतभर 1 करोड विद्यार्थीलाई एप मार्फत सेवा दिँदै आएको छ। पछिल्ला वर्षहरूमा कम्पनीले विभिन्न स्टार्टअप तथा टिचिङ प्लेटफर्महरूको अधिग्रहण गर्दै आफ्नो प्रभाव विस्तार गरेको छ। Siddhartha bank Nepal premier league NPL मा साबिक विजेता जनकपुर बोल्ट्सले सोमबार एक खेल खेलेपछि दोस्रो चरणका खेल सकिनेछन्। शनिबारसम्मको खेल परिणाम अनुसार जनकपुरले लिग चरणमा एक खेल मात्र खेलेको छ भने अन्य टोलीहरूले कम्तीमा 2 खेल पूरा गरिसकेका छन्। 8 टोली सहभागी लिगमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बलियो टोलीको रूपमा देखिएका छन्। काठमाडौँले पहिलो खेलमा जनकपुरलाई हराए पनि पछिल्ला 2 खेलमा लगातार हार बेहोर्दै प्लेअफ सम्भावनामा दबाव परेको छ। पोखरा एभेन्जर्स भने हालसम्मको सबैभन्दा कमजोर टोलीको रूपमा देखिएको छ, जसले लगातार 2 खेलमा हार बेहोरेको छ। अङ्क तालिकामा सुदूरपश्चिम शीर्षमा, विराटनगर दोस्रो र जनकपुर तथा पोखरा क्रमशः सातौं र पुछारमा रहेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।